आमा।
किन, के भयो? तेरो बुढीको हरकत देखेर मलाई पकाउन आएको होला होइन? जा तेरो बुढी बाटामा। तेरो बुढीले त्यस्तो हरकत देखाउँदा अघि केही बोलिस्? अब त मलाई तेरो पनि आश मरिसक्यो। जा तेरो बुढीको फर्यामा लुकेर बस, मलाई तेरो अनुहार नदेखा।
आमा, त्यसो नभन्नु न, मलाई पनि रितादेखि किन किन डर लाग्न थालेको छ आमा। अनि आमा, मलाई यसरी जब दिनु सक्नुहुन्छ तपाईँ, किन रितालाई चाहिँ दिनु सक्नुहुन्न आमा?
अब तेरो बुढीलाई जब फर्काउँ भने मेरो मुखमा माड पर्दैन, अनि तेरो एक पैसाको काम छैन। तेरो बुढीको हरकत नसहेर म के गरौँ त बाबु?
यो आमा छोराको खासा खुसु पनि कति हो? घरको काम चाहिँ कसले गर्छ?
हिँड भित्र जाउँ।
तिज आउन आँटिसक्यो, घरमा एक रुपियाँ पैसा छैन। अलिकति तनाव हुनुपर्छ नि। अलिकति जग्गा बेचेर केही व्यवसाय गरौँ भने तपाईँ मान्नुहुन्न। अनि यस्तो पाराले हामी यो दुःखबाट कहिले उस्किने?
सानो जग्गाको टुक्रा पनि बेचेर खाएपछि पछि हामी के गर्ने रिता? फेरि त्यो तल्लो बारी छोरा पढाउनको लागि काजीबालाई बन्दकी राखेर अहिले कति तनाव छ हामीलाई, भन त रिता। त्यो महिनै महिना तिर्ने ब्याजको पैसाले अहिले हाम्रो घर व्यवहार चलाउन कति सजिलो हुन्थ्यो। मैले भनेको मानेनौ तिमीले, अहिले फेरि काजीको ऋणको पैसा तिर्नको लागि अर्को जग्गा बेचौँ भन्छौ। यसरी त कसरी चल्छ रिता?
पढेर मात्र होइन बुहारी, पढेर सिकिन्छ। तिमीलाई तिम्रो बाबुआमाले राम्रो शिक्षा त दियो, तर संस्कार दिन बिर्सेछन्। एउटा संस्कारी श्रीमतीले आफ्नो श्रीमानलाई राजा बनाएर आफू रानी बनेर बस्छे, तर तिमी जस्तो श्रीमतीले आफ्नो श्रीमानलाई नोकर बनाएर आफू नोकरी बनेर बसेका छौ।
आमा, तपाईँले ठिक भन्नुभयो। रिता, तिमी मभन्दा शिक्षित होलाउ, तर मेरो आमाले मलाई दिनुपर्ने संस्कारमा कुनै कमजोरी छैन, बुझ्यो? तिमीले जस्तो रिता मैले पनि जात्रोपन गर्न सक्थेँ होला, तर मेरो आमाले मलाई कहिल्यै पनि जात्रोपनले राम्रो गर्दैन भनेर सिकाउनु भएको थियो, बुझ्यौ?
संस्कारी आमाको संस्कारी छोराले त आमाको इच्छा त पुरा गरिदिन्छ होला नि।
हामी आमा छोरालाई तिमीले सोझो देखेर हेपेको होला, तर आमाको मासु खाने इच्छा मैले आज जसरी भए पनि पुरा गरेर छाड्छु, बुझ्यौ?
आमाको इच्छा पुरा गर्छ गर्दैन त्यो त भरे थाहा भइहाल्छ नि। फेरि तिमीलाई मात्र गाह्रो होला, आमा छोरा नै मिलेर ल्याए हुन्छ। अनि अर्को कुरा दुवैजना सुन्नु, यसमा एउटा शर्त पनि छ।
बुहारी, तिम्रो शर्त जेसुकै होस् म मान्न तयार छु। तिम्रो यो जाद्रोपनलाई म तोडेरै छोड्छु।
हुन्छ आमा, मेरो ज्याद्रोपन तोड्नु न, अनि शर्त पनि सुन्नु। आज आमा छोराले मासु ल्याएर पकाउन सक्नुभयो भने कहिले म तपाईँहरूलाई नराम्रो वचन गर्ने छैन। केही गरी तिमीहरू आमा छोराले मासु ल्याउन सकेन भने तिम्रो आमाले मेरो खुट्टा ढोग्नुपर्नेछ। यो मेरो शर्त भयो।
रिता, यो कस्तो शर्त हो? आमा, यो शर्त हामी मान्नु हुँदैन।
म मान्न तयार छु, तर मेरो पनि एउटा शर्त छ। केही गरी मैले यो शर्त जितेँ भने तिमीले दिएको यातना म तिमीलाई नै फिर्ता गर्नेछु।
हुन्छ, तपाईँको शर्त पनि मान्न तयार छु।
आमा, यो शर्त हामीले जित्नुपर्छ, तपाईँ ढुक्क हुनुहोस् है। के नगर्ने नभन्नु न आमा। आमा पनि आवेशमा आएर रिताको शर्त मान्नुहुन्छ, अनि अहिले के गर्ने भन्नुहुन्छ। रिताको शर्त त भुल्नु भएको छैन नि आमा।
कहाँ बिर्सिनु बाबु, मैले दिनभरि काम कता कता मात्र खोजेँ, बुढी मान्छे भनेर कसैले दिएन।
मलाई पनि गाउँमा कसैले काम दिएन नि आमा। तिमीलाई काम दिएर के गर्नु, ढिला गर्छौ, तिमीलाई दिएको ज्यालै उठ्दैन भन्छन्, कसैले कामै दिएनन् आमा।
अब के गर्ने होला? मलाई त बुढी भनेर काम कसैले दिएन, तँलाई पनि काम ढिला गर्छ भनेर दिएनछ। अब हामीले शर्त हार्ने भयो बाबु, के गर्ने होला?
त्यसरी हार नमान्नु न आमा। अब हामीले शर्त हार्यौँ भने रिताले हामीलाई कस्तो गर्छ होला?
अब के गर्ने होला राम, केही सोच न, नत्र बुहारीले मलाई मार्छ।
त्यसो नभन्नु न आमा। यसो कोहीसँग सापट्टि पैसा मागौँ अनि त्यही पैसाले मासु ल्याउँ न, हुँदैन आमा?
त्यो त हो, हामीलाई मासु किन्ने पैसा सापट्टि कसले दिन्छ?
यो आमा पनि अब यत्रो गाउँभरिमा कसैले कसैले त सापट्टि पैसा दिन्छन् होला नि त। यसरी बसेर हुन्छ आमा? खोज्न जाउँ न।
ल ल हेर जाऊ, पैसा सापट्टि नमागी उपाय छैन।
आमा, थाहा भएर पनि भएन नि, अब पैसा माग्यो भने के को लागि किन भनेर सबै कुरा सोध्छ, अनि मलाई त पैसा माग्नै गाह्रो हुन्छ आमा।
यसो कुरा मिलाएर भन्न, नदिई पो हाल्छ कि के थाहा।
मैले त माग्दिनँ आमा, मैले अहिलेसम्म कसैसँग पैसा मागेको छैन। फेरि पैसा माग्दाखेरि मलाई त कस्तो कस्तो हुन्छ मनमा।
यो गधा नि, यो पनि गर्न सक्दैन त्यो पनि गर्न सक्दैन, तैँले चाहिँ के गर्न सक्छस्?
खै आमा, के चाहिँ गर्न सक्छु, मलाई आफैलाई थाहा छैन। हेर्नु त आमा, साइली दिदी,
गएर माग्न दिइहाल्छ कि पैसा?
तपाईँ माग्नु नि, मलाई केही नभन्नु है।
ल ल के मै माग्छु साइली बहिनीलाई।
पानी पनि पर्न थालिसक्यो। अब रिताको सर्त तपाईँलाई थाहा छ त आमा?
थाहा छ कि थाहा छ, कति भनेको। हिँड्छौँ साइली नानी।
हजुर बाटुली काकी के होला?
त्यसरी भन्नु खै, नानीसँग 1000 रुपियाँ पैसा होला त?
मसँग पैसा छैन, बजार गएर आएको सिद्धिहाल्यो।
ए हो र, ठिकै छ त्यसो भए।
पानी पनि पर्न लागिसक्यो, म गएँ है।
पर्ने खोज्यो आमा।
अब हामीलाई कसले दिन्छ र बाबु पैसा?
किन आमा, कसले दिन्छ र पैसा?
बाबु हनुमान, हनुमानसँग कतै पैसा छ कि? गएर माग्न जा, न दिइहाल्छ कि।
छैन होला आमा हनुमानसँग, हनुमानको कामै छैन, कसले दिन्छ होला र पैसा आमा? छैन होला हनुमानसँग आमा पैसा।
के थाहा कतै छ कि, मागेर त हेर न।
नाइ कि आमा, हनुमान भएर म तल बजारमा अस्ति गएर रक्सी खाएर त पैसा नै तिरेको छैन। तपाईँ आफै माग्नुहोस् है, म त माग्दिनँ।
ल ल म आफै माग्नु जान्छु।
ल ल आमा, म त माथि गएर लुकेर बस्छु, तपाईँ आफै माग्नुहोस् है। आमा, कमला दिदीसँग छ नि पैसा? के कमला दिदीसँग पैसा माग्ने हो कि? अब काजी बा पछिको कमला दिदी नै हो पैसा हुने, कमला दिदीसँग पैसा माग्ने हो कि आमा?
हेर्नु यसको बुद्धि, तँलाई त्यसै गाउन त माटो गजेङ्ग्रो भनेको होइन रहेछ के? कहाँ कमलासँग पैसा माग्नु जाने?
कमला दिदीसँग पैसा माग्दा के हुन्छ त आमा? यसरी गाउँभरि पैसा मागेर हिँड्नु त पर्दैन नि। फेरि कमला दिदीले पैसा माग्यो भने दिनु पनि त हुन्छ नि।
यसले त कस्तो कुरा नबुझेको। तेरो बुढी र कमलाको त नङ र मासुको जस्तो सम्बन्ध छ। हामीले कमलालाई पैसा माग्यौँ भने तेरो बुढीलाई गएर भन्दैन?
हो नि आमा, कमला दिदी र रिताको त राम्रो सम्बन्ध छ नि। मैले त कस्तो भुसुक्कै बिर्सेको आमा।
अब के गर्ने होला?
ए आमा, राधा सालीसँग पैसा मागौँ न। राधा बहिनीसँग अहिले पैसा पनि छ, फेरि माग्दा त्यो राधा बहिनी पैसा पनि दिन्छ।
तैँले ठिक भनिस् बाबु, राधा नानीले त हामीलाई पैसा दिन्छ नि। यहाँ त फेरि मैले पहिलाको पैसा नि तिर्नु बाँकी छ, खोइ के देला र? तँ गएर माग ल सापट्टि।
आमा पनि मैले अघि नै भनेको होइन, मैले कहाँ पैसा माग्न सक्छु? फेरि मलाई पैसा माग्दाखेरि कस्तो कस्तो लाग्छ कि आमा।
अनि के गर्ने त, मैले माग्न मिल्दैन, तँ माग्न जाँदैनस्।
त्यसो भए छोड्दिनँ आमा, कसैसँग पैसा नमागौँ, बरु मासु पसलको सोभन दाईसँगै मागौँ आमा।
पसलमा गएर माग्यो भने रिताले मारिहाल्छ नि। बरु राधा भाटामा माग्न जान्छु, राधाले दिन्छ कि।
आमा, राधा सालीले पैसा दिनुभयो?
कहाँ दिनु मलाई, पैसा त छैन भन्यो।
ल हो र, राधा सालीसँग त पैसा हुनुपर्ने त आमा। फेरि काजी बाको पैसा तिर्ने कुरा गरिरहनु भएको थियो त।
खै मलाई त पैसा छैन भन्यो, अब तिमीसँग पैसा छ भन्ने कुरा नि भएन, के गर्नु बाबु?
त्यसो भए के गर्ने त आमा? पैसा छैन, मासु छैन, मासु छैन, हामीले सर्त नै हान्छौँ आमा। के गर्ने हामीलाई? तनाव पो भयो आमा मलाई त।
तँलाई भन्दा त मलाई दोब्बर तनाव भएको छ। तँलाई त के तनाव भएको छ र? तँलाई त तेरो बुढीले के गर्छ र? मलाई त यसपालि खुट्टा ढोकाउने भनेको छ। तँलाई त लाज लाग्नुपर्ने, यति ठुलो भएर पनि जाब 1000 रुपियाँ पनि खोज्न सकिनस्। कति न रिताको अगाडि त मेरो आमाको इच्छा पुरा गर्छु भन्थिस्, खै कहाँ गयो तेरो त्यो बोली?
त्यसो नभन्नु न आमा, आवेशमा आएर हामीले शर्त मानिहाल्यौँ, फेरि तपाईँले पनि शर्त मानिहाल्नु भयो। यसमा मेरो मात्रै के गल्ती छ र आमा?
खै तैँले केही गर्नु सक्दैनस्, तँ जस्तो छोरो हुनुभन्दा त नभएकै बेस। खै छोट मेरो बाटो,
आमा, आमा,
जा त भागिहाल।
त्यसो नभन्नु न।
अहिले यही ढुङ्गाले हानिदिन्छु, पछि पछि नआइज भनेको होइन।
आमा, त्यसो नभन्नु न।
तँलाई मेरो पछि पछि नआइज भनेको होइन? अहिले यही ढुङ्गाले हानिदिन्छु, जा तेरै बुढी भए ठाउँमा। मेरो पछि पछि आउनु पर्दैन, यही ढुङ्गाले हानिदिन्छु अहिले तेरो टाउको फुट्ने गरी। तँ जस्तो छोरो हुनुभन्दा त नहुने बेस।
आमा।